हर्क साम्पाङ जस्तो कुनै माइकलालले एक रुपियाँको चार्ज लगाउन नसक्ने व्यक्तित्वलाई यिनीहरूले अनावश्यक बदनाम गरिरहेका छन्। आफ्नो जिउमा भैँसी हिँड्या देख्दैनन्, हर्क साम्पाङको जिउमा जुम्रा हिँड्या छ भने टेलिस्कोप लगाएर हेर्छन्।
दर्शकहरू, यतिखेर हामीसँग कुराकानी गर्नका लागि युवा नेता समाजसेवी हुनुहुन्छ पुण्य गौतम सर, नमस्कार, स्वागत गरे।
Thank you so much, धन्यवाद।
के चल्दैछ देशमा अहिले पुण्य सर, नयाँ नौलो?
अब देशमा केही विचित्रका कुराहरू छन्। अब प्रधानमन्त्री आफै स्ट्याटस लेखेर मलाई प्रधानमन्त्रीको नम्बर चाहियो, राजदूत हुनु छ भनेर ठट्टा गरिरहनु भएको छ। अनि मध्यरातमा स्ट्याटस लेख्नुहुन्छ, खानपिन के छ, कतिखेर सुत्नुहुन्छ, प्राइम मिनिस्टर कतिखेर निदाउनुहुन्छ, देशवासी जान्न चाहन्छ। त्यति मात्रै होइन, अब उहाँको क्याबिनेटको मन्त्री सस्मित पोखरेलले मलाई थाहा छ दिन्न भन्छन्, कसैले दिन्छु भन्छन्। यस प्रकारको ठट्टा मजाक चलिरहेको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले ठट्टा गर्ने हो त? देश जनता विकास समृद्धिको पक्षमा आफ्नो आवाज बुलन्द गर्नुपर्ने दायित्वमा हर्क साम्पाङ हुनुहुन्छ। उहाँ काम गर्ने दायित्वमा हुनुहुन्छ। काम गर्ने दायित्वमा भएका कर्म गर्नुपर्ने व्यक्ति घरि भारतको सिमाना हामीले मिच्याका छौँ भन्ने वाहियात कुरो गरेर राष्ट्रघाती बाणी प्रकट गर्नुहुन्छ र देशलाई घाटा लगाउनुहुन्छ। घरि यसो गर्नुहुन्छ, घरि उसो गर्नुहुन्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा पनि नभएको जात्रा सिंहदरबारमा बालुवाटारमा देखियो।
जस्तै माननीय हर्क साम्पाङज्यूले त प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई एउटा खालको स्ट्याटस लेख्नु भएको रहेछ क्या, प्रिय बालेन, भोलिको बैठकमा नेपालले भारतको सिमाना कहाँ कहाँ मिचेको रहेछ सोको प्रमाण लिएर आऊ है, होइन, you are my true भनेर लेख्नु पनि भएको रहेछ क्या एउटा।
Nice nice, very nice.
भोलि लिएर आउनुहुन्छ त प्रधानमन्त्रीज्यूले त्यहाँ सदनमा सीमा र नेपाल र भारतको सिमानाको विषयमा प्रमाणित गर्नुहुन्छ त, के लाग्छ तपाईँलाई?
एकदम यो हर्क साम्पाङज्यूको अति अमूल्य स्ट्याटस भएछ, धन्यवाद। तपाईँलाई भन्दै थिएँ, हर्क साम्पाङ भनेको जनताको सांसद, उहाँ महान सांसद, प्रतिपक्षी दलको नेता। प्रतिपक्षी दलको नेताको हमेसा संसदमा यो खबरदारी रहन्छ कि सत्तापक्ष तिमी दायाँ बायाँ नगर, राष्ट्रघात गर्ने त कुनै हालतमा छुट छैन। जब देशको सम्माननीय प्रधानमन्त्रीको चेयरमा भएको, हट सिटमा भएको व्यक्तिले नै हुँदै नभएको रकमी दाबी गर्दै भन्छ कि हामीले पनि भारतको सिमाना कैयौँ ठाउँमा मिचेका रहेछौँ।
हो।
ल्यान्ड इन्क्रोचमेन्ट भनेको के हो, क्रस बोर्डर होल्डिङ भनेको के हो, अनि ल्यान्ड अकुपाइड भनेको, क्रस बोर्डर ल्यान्ड अकुपाइड भनेको के हो भनेर त्यति उहाँले बुझ्नु भएको छैन भनेर म यो सोच्दिनँ। जानी जानी बुझी बुझी कतिले उहाँले बेहोसीमा बोलेको भनेका छन्, होइन, बडो होसपूर्वक रवि लामिछानेले भारत भ्रमणको क्रममा उहाँको कुर्सीको खुट्टा भाँचेर उहाँको सत्ता गिराउने खेल खेल्छन् भनेर भारतको चाकडी गर्न गम्भीर किसिमको देशद्रोह राष्ट्रघात हुने गरी लेन्डुप दोर्जेवादी मार्काको उहाँले स्टेटमेन्ट दिएको र हर्क साम्पाङ र नेकपा एमाले अहिले बुलन्द आवाज गरिरहेको छ। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर मेहनत गर्ने हर्क साम्पाङलाई मुटुमा देश दुखेको छ। उहाँले हिजो स्पष्ट रूपमा भन्नु पर्यो, यो भन्नुभयो पाँच तर्फ गएर जात पात भाषा धर्म लिङ्ग यी सबभन्दा ठुलो कुरा भनेको देश हो। देश रहे मात्रै हामी रहन्छौँ, जिउ रहे घिउ खाइन्छ। अब हेर्नुहोस् उहाँलाई कति ठाउँमा पार छ। उहाँको सांसद ध्रुव राईजीले कतै पोडकास्टमा बाँदर मारेको प्रसङ्ग भन्नुभयो। अब उहाँलाई मुद्दा लगाउने रे, घन्टेहरूको भित्री तयारी मिटिङ हुँदै रहेछ, मैले थाहा पाएको। त्यति मात्रै होइन, हर्क साम्पाङज्यूले एउटा भ्लग बनाउनको लागि मोटरसाइकलमा हिँडिरहनु भएको थियो। अब बाई the way accident भयो, त्यो विषय आउँछु म, आउँछु।
होइन, त्यो त कस्तो हो भने
अब त्यो विषयमा ट्राफिक चिट काट्ने रे, उहाँलाई के के कारवाही सारवाही, अब भुत्रा कारवाही, जसले सिंहदरबारमा आगो लगाए, जसले सर्वोच्च अदालतमा आगो जोसे, जसले राष्ट्रघात गरे, जसले अपराध गरे, जसले हिंसा गरे, जसले व्यभिचार गरे, त्यो मान्छे फोक्का फाल छाती खोलेर हिँड्ने। तर यो देशको भूमिपुत्र, म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु, म देशको विकास गर्छु, म निर्माण गर्छु भनेर आँटेर लाग्ने वा आँटी छोरोलाई यो ढङ्गको पेलपाल जेलजाल ठेलठाल कतै कहीँ स्वीकार्य छैन। अब म मूल विषयमा आउँछु। प्रधानमन्त्रीलाई उहाँले जसरी ओपन च्यालेन्ज गर्नुभयो नि, ल्याउनु त पर्यो। उहाँले कि त प्रमाण ल्याएर झुक्नु पर्यो, होइन, त्यो प्रमाण छँदै छैन, हामीलाई थाहा छ।
होइन, प्रधानमन्त्रीज्यू भोलि आफै नआउनु होला त्यो संसदमा, के ठेगान होला र पुण्य सर?
उहाँको आउने सम्भावना छैन। ढुङ्गो बोल्ला मान्छे नबोल्ने, तर संसदमा कुनै कार्यक्रम पनि छैन, केही पनि छैन। स्वाट्ट संसदमा आएर उहाँले चाहिँ बेप्रसङ्गमा रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा यस्तो घातक कुरा बोलिदिनु भयो। बोल्यो कि पोल्यो, बोलीले पिटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ। के उहाँलाई यति हेक्का छैन? नर्वेको तत्कालीन 1919 को विदेश मन्त्रीले, लिकबेन भन्ने विदेश मन्त्रीले अनावश्यक रूपमा मिच्दै नमिचेको ग्रिनल्यान्ड भूभाग हामीले उसको कब्जा गरेका छौँ डेनमार्कको भनेर वाहियात बोलेको हुनाले त्यसलाई अन्तर्राष्ट्रिय अदालत आइसिजेमा मुद्दाको विषय बनाइयो र उसले आफ्नो ठुलो भूभाग ग्रिनल्यान्ड गुमाउनु परेको इतिहास साक्षी र गवाही छ। यति कुरा थाहा पाउनु पर्दैन। सार्वभौम संसदमा उभिएर प्रधानमन्त्रीले बोलेका कुराहरू बडो आधिकारिक र कानुनी हुन्छ। भोलि भारतले उहाँमाथि दाबी गर्छ, हर्क साम्पाङ रातभरि निदाउन सक्नु भएको छैन, नेकपा एमालेको केपी शर्मा र रामबहादुर थापा निदाउन सकेका छैनन्, हामी निदाउन सकेका छैनौँ। हामी किन निदाउन सकेका छैनौँ भने भारत त जाली झेली कपटी रकमी नक्सा लिएर बस्या छ।
हो।
हर्क साम्पाङले त्यही भनेको, उहाँले व्यङ्ग्य गरेको। अब नक्सा सक्सा केही पनि छैन, मतलब एक ठाउँमा एक इन्च जमिन पनि मिचेको छैन भनेर त महानायक राजेश हमालले पनि स्ट्याटस लेख्नु हो। उहाँले स्पष्ट रूपमा के भन्नुभयो भने उहाँको अहिले एउटा फिल्मको दृश्य पनि पुरै भाइरल भइरहेछ, जहाँ चाहिँ उहाँले वास्तवमा महेशपुर सुस्ता कालापानी मिचिएको छ, तपाईँहरू के हेर्दै हुनुहुन्छ भन्ने सिन छ। हो, यो प्रधानमन्त्रीले जसरी भारतले जङ्गे पिलर उखालेर आफ्नो बोर्डर साइडबाट निकै भित्र नेपालमा छिरेर जमिन कब्जा गरेको छ। जमिन अतिक्रमण भनेको कालापानी लिपुलेख लिम्बियाधुरामा जस्तो सैन्य अखडा राख्नु हो। जमिन अतिक्रमण भनेको हाम्रो जमिन मिचेर उसले नक्सामा त्यो जमिन नक्कली नक्सा बनाएर त्यो जमिनलाई आफ्नो बनाउनु हो, जङ्गे पिलर उखाल्नु हो। हामीले क्रस बोर्डर होल्डिङ टाइपले अब यो दुईवटा देशको सिमानाको बिचमा रहेको नो म्यान्स ल्यान्ड 10 गजामा यताउता खेतीपाती भयो भन्दैमा त्यो सीमा मिचेको होइन। हर्क साम्पाङले ओपन च्यालेन्ज गर्नुभएको छ, त्यसलाई के उहाँ स्वीकार्न सक्नुहुन्छ? उहाँ स्वीकार्न सक्नुहुन्न। भोलि भारतले के भनिदिन्छ? उसले जाली झेली कपटी रकमी वाहियात नक्कली नक्सा लिएर बस्छ। उसले भन्छ ल तपाईँको प्रधानमन्त्रीले वार्ताको टेबलमा बस्दा के भन्छ? तपाईँको प्रधानमन्त्रीले चाहिँ सर्रक्क जमिन मिचेको कुरा गर्नुभएको छ, त्यो जमिन हामीलाई चाहियो, तपाईँहरूसँग छ त्यो जमिन मिचेको तथ्य प्रमाण भन्छ। अब भए पो हुनु, हामीले एक इन्च पनि जमिन मिचेको छैनौँ, उल्टै उसले 80,000 हेक्टर जमिन अर्थात् भक्तपुर जिल्ला जति ठुलो भूभाग मिचेर बसेको छ। अब त्यो जमिन नमिच्या हुनाले हामीले त ऊ नक्सा यहाँ पेस गर्न सक्दैन, उसले त मिच्या छ। अब उसले के भनिदिन्छ? भोलि तराई क्षेत्र तिमीहरूले मिच्यौ, कालापानी मिच्यौ, लिपुलेख मिच्यौ भन्छ। त्यो कब्जा गराउन ऊ रवि लामिछाने उहाँ गएर लम्पसार परे, यस्तो अवस्था छ।
जस्तै नि तपाईँले भनिहाल्नुभयो माननीय हर्क साम्पाङज्यू चाहिँ मोटरसाइकल दुर्घटनामा पर्नुभयो, जुन उदयपुरको कटारीबाट धरान फर्किने, होइन कटारीबाट धरान फर्किने कार्यक्रम सकेर फर्किरहनु भएको बेला एउटा गाडीकोलाई अलिकति होइन ओभरटेक गरेर सानो ढुङ्गा थियो, अघि बढौँ भन्दाखेरि पक्लक्क लडेपछि चाहिँ उहाँले चाहिँ यसरी चोट लाग्यो भनेर अर्को साथी अगाडि बाइक चलाउँदा आफूले चाहिँ यसो भिडियो खिच्नु भएको रहेछ।
बेलुका
अब यो ट्राफिक नियम उल्लङ्घन भयो, जरिवाना भन्ने केही नन्दी भिरिङ्गीहरूले चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल बनाइरहेछन् क्या। साँच्चै यो हर्क साम्पाङज्यूलाई साँच्चै त्यस्तो उहाँले गर्नु भएको हो त? त्यति साह्रो कारबाही हुन्छ त उहाँलाई?
होइन,
उहाँ आफै लड्नु भएको छ, चोटपटक लाग्नु भएको छ, कसैलाई एक्सिडेन्ट गराउनु भएको छैन।
तपाईँले ठिक भन्नुभयो। उहाँ आफै बाइकको पछाडि हुनुहुँदो रहेछ, उहाँले बाइक हाँके पनि होइन, चोट लाग्यो है साथी हो ल हेर भनेर उहाँले खिचेको
सुरुमा त उहाँले लडेपछि चाहिँ उहाँले अर्को साथीलाई चलाउन दिएर उहाँले चाहिँ यसो भिडियो खिच्नुभयो।
भने उहाँले ट्राफिक नियम उल्लङ्घन गरेर आफै बसेर भिडियो खिच्दा खिच्दै लडेको त होइन, लडेपछि पछाडि बसेर बाइक अर्को साथीलाई चलाउन दिएर यसो भिडियो खिचेको, त्यसमा के को ट्राफिक रुल उल्लङ्घन? त्यो केही पनि होइन, त्यो हावादारी कुरा हो, पूर्णतया वाहियात कुरा हो। यो देशमा कत्रा कत्रा दुर्घटना गराउने कस्ता कस्ता अपराधी छन्। यिनीहरू चाहिँ के रहेछ भने हर्क साम्पाङज्यू र उहाँको पार्टीका नेता कार्यकर्ताले सानोभन्दा सानो कमजोरी कहाँ गर्छन्, गल्ती कहाँ गर्छन्, त्यसको अधैर्य प्रतीक्षामा खोज तलासमा यिनीहरू बसेका रहेछन्। आफ्नो जिउमा भैँसी हिँड्या देख्दैनन्, हर्क साम्पाङको जिउमा जुम्रा हिँड्या छ भने टेलिस्कोप लगाएर हेर्छन्। अब यहाँनिर कसरी हुन्छ घेराबन्दी गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, बदनाम गर्ने। उता एकाथरी भ्रष्टाचारको मुद्दा सर्वोच्च अदालतमै भएकाहरूले उहाँलाई क्युआर पार्टी भनिरहेछन्। ए बाबा, तपाईँहरू यो साउनमा आँखा फुटेको डिँगोले सधैँ हरियो देख्छ भने जस्तो रवि लामिछाने फाउन्डेसनबाट राजकोट हस्पिटल बनाउन 25 करोड रुपियाँ उठेको थियो, क्युआर, ब्याङ्क एकाउन्ट आदि इत्यादि आइएमईबाट। त्यसमा जम्मा 5 करोड खर्च भएर 20 करोडको हिसाब किताब खोइ। कोरोना कालमा जनमैत्री हस्पिटल उहाँहरूले लिजमा लिनुभएको थियो। रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ आएको छ, त्यसको हिसाब किताब खोइ। मर्दा मर्दै शालिग्राम पुडासैनीले आत्महत्या गर्ने बेलामा रवि तिमीलाई पाप लाग्छ, तिमीले यसो गरेका छौ भनेको छ।
हो
अब बालेन शाहजी कान्स फिल्म फेस्टिभलमा जाँदा 20 लाख रुपियाँ त्यहाँ तपाईँको बेरुजु भएको कुरा आएको छ। यो कुरा ध्यान दिनु पर्दैन। त्यसकारण अब अहिले स्वर्णिम वाग्लेको इभी गाडी मगाउँदा अरबौँ खरबौँ अरबौँ रुपियाँको घोटाला गर्ने नियत देखिएको भनेर छानबिन सुरु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तो कुनै माइकलालले 1 रुपियाँको चार्ज लगाउन नसक्ने व्यक्तित्वलाई यिनीहरूले अनावश्यक बदनाम गरिरहेका छन्, पेलपाल जेलजाल ठेलठाल गरिरहेका छन्। हेर्नुहोस्, घोडा चढ्ने मान्छे कहिलेकाहीँ लड्छ, साइकल वा बाइक चलाउने मान्छे नलडियोस् भन्दा पनि लड्छ।
हो
उल्टै उहाँलाई चोट लागेको छ, उहाँलाई बिरामी भएको छ, उहाँलाई त्यो अवस्था छ, कठैबरा get well soon take care भन्नुपर्ने बेलामा खिसी टिउरी गरेर ट्राफिक नियम उल्लङ्घन भन्ने, बदनाम गर्ने, अपमान गर्ने। अब उहाँको सांसद ध्रुवजीलाई हेर्नुहोस्, अप्ठ्यारो पारिसके। अब किराँतीको छोरो हो, मनमा आएको कुरो भन्नुभयो, मान्छे त एजुकेटेडै हो, अब गाउँपालिका अध्यक्ष पनि हुनुभयो। अब उहाँले चाहिँ एउटा पोडकास्टमा गएर यो बाँदर आतङ्कबाट मुक्ति लिनको लागि बाँदर सिद्ध्याउनुपर्छ र उहाँ आफैले पनि कैयौँ सयौँ बाँदर मारेको स्वीकार्नुभयो। हुन त हर्क साम्पाङले त्यसमा रफू भर्नु भएको छ, उहाँले एउटै पनि प्राणीको हत्या गर्नु हुँदैन, हामीले त त्यसको म्यानेज गर्ने हो, त्यसलाई चारो दिनुपर्छ, त्यसलाई एक ठाउँ राख्नुपर्छ। किसानहरूको बालीनाली सत्यानाश गर्यो, हामीलाई दुःख छ, तर बाँदरले मात्रै छैन, अरू धेरै जनावरले। त्यसो भए यहाँ हिंसक नरभक्षी बाघ त मार्ने कानुन छैन, सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्नुपर्छ, अहिले सर्प पनि मरोस् भन्नु हुँदैन। त्यसकारण अब ध्रुवजी जतिको परिपक्व मान्छेले अलिक कानुन पनि ध्यानमा राखेर बोलेको भए बेसै हुन्थ्यो। किनभने उहाँले चाहिँ यो कुरा फ्याट्ट स्वीकार्नाले अब यहाँबाट इमेलबाट उजुरी पठाइसकेछन्, त्यो अहिले दर्ता गरेका छैन। तर म सुन्दैछु कि यो वन्यजन्तु सम्बन्धी काम गर्ने एनजिओका मान्छे वकिलहरू लगाएर राजसभावाला टिमले नै उहाँको सांसद पदै खुस्काउने गरी, फेरि त्यहाँ कानुनमा के रहेछ भने बाँदर मारेको प्रमाणित भएमा 1 वर्षदेखि 6 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख हो कि 10 लाख कति जरिवाना रहेछ। भनेपछि यिनीहरूले त्यसरी प्रपञ्च गर्दैछन्। त्यसो भएको हुनाले हर्क साम्पाङज्यूका मान्यहरू पनि अलिक फुकी फुकी चल्नुपर्ने, अलिक बोल्दा सोच्नुपर्ने अवस्थामा हुनुहुन्छ। किनभने कतिखेर फसाउने, अब उनीहरू सिंहदरबार जलाउनेलाई कारवाही गर्दैनन्। मानवाधिकार आयोगले डामेकाहरू सिंहदरबार, सर्वोच्च अदालत जलाउन हिँडेकाहरूलाई कारवाही गर्दैनन्। बलात्कार जस्तो विदेशी महिलालाई पेट बोकाएर बर्बाद बनाउनेहरूमाथि कुनै कानुनी कारवाही गर्दैनन्। तर उनीहरूको ध्यान कहाँ छ? नेकपा एमालेको सांसदले के सानो त्रुटि गर्छ, श्रम संस्कृतिले कहाँ भुल गर्छ, त्यो खोज्दै हिँडेका छन् क्या यिनीहरू।
ए सानो गल्ती कहाँ पाऊँ भनेर।
कहाँ पाऊँ, सिद्ध्याइहालौँ, सस्पेन्ड गरिदिउँ, सांसद पदै खोसौँ भन्ने यिनीहरूको गलत मनसाय छ सत्ताको
तर यो बाँदरको कुरो गर्दै गर्दाखेरि के लाग्छ तपाईँलाई? साँच्चै किसानहरू त मारमै छन् होइन, मरिमरि 4-5 महिना चाहिँ होइन आफ्नो बाली नाली दुःख पसिना चुहाएर बल्ल बल्ल पकाउन लागेको बेला बाँदर आएर सखा बनाइदिन्छ, 4-5 महिना 5-6 महिना खाने अन्न बाली नै।
छन्।
अब यसलाई कसरी सरकारले, राज्यले अब कारबाही गरिरहँदाखेरि राज्यले यसको व्यवस्थापन कसरी गर्ला त?
अब हेर्नु, संसारमा सबै कुराको समाधान छ। साइन्स एन्ड टेक्नोलोजी, विज्ञान प्रविधिले यत्रो तरक्की गरेको छ, यत्रो चमत्कार गरेको छ। नाथे बाँदरलाई व्यवस्थापन गर्न नसकेर हामी मार्छौँ भन्नु हुँदैन, किनभने बाँदरको जस्तो प्राण हो, हाम्रो पनि त्यस्तै प्राण हो, त्यो पनि जीवित प्राणी हो, पाप पनि लाग्छ होइन। त्यसकारण बाँदर मार्ने कुरा त सोच्दै नसोचौँ। कसैले सोचेको छ भने त्यो दिमागबाट हटाइदिउँ। हर्क साम्पाङ जस्तो मानवतावादी, शान्तिवादी, बुद्धवादी व्यक्तिले अस्ति एउटा पोडकास्ट हो कि इन्टरभ्यूमा बोलेको सुने युवा मनमा, एउटा पनि बाँदर मार्नु हुँदैन भनेर भन्नुभएको रहेछ।
हो,
स्याबास, क्या बात।
उहाँले त के भन्नुभएको छ भने बाँदरले किन चाहिँ किसानको अन्न बाली खान्छ, उसले खानु नपाएर उसको लागि भनेर उहाँले 4-5 लाख बिरुवा आँप यस्ता फलफुलहरू यस्तो चाहिँ चट्ट जङ्गलमा फलो भने बाँदर त्यतै रहन्छ, किसानहरूको क्षति हुँदैन भनेर चाहिँ उहाँले त्यो पनि अपनाउनु भएको छ क्या एउटा विधि।
रोपिदिनु भएको छ। फल्यो भने हो आउँदैन, सही हो। यस्तो वन जङ्गल बढ्यो, वन जङ्गल बढेपछि रुख बिरुवा बढे, अनि बढेपछि होइन वन जङ्गल पातलिएपछि उनीहरू मानव बस्तीमा छिरे।
हो, जङ्गलमा केही खानेकुरै खान नपाइसकेपछि।
मानव बस्तीमा भएका केही छैन भनेपछि त आउने भयो उनीहरू।
अनि बाली सत्यानाश गर्छन्। नामै त बाँदर, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भन्ने छ। अब बाँदरको लिस्नु भन्ने, बाँदरलाई लिस्नु भन्ने अर्को उखानै छ, बाँदरको हातमा नरिवल भन्ने अर्को उखानै छ। त्यसकारण बाँदर भनेको छुस्कर जात हो, त्यो छुकछुक गरिराख्छ, भत्काइराख्छ, बिगारिराख्छ, त्यसलाई प्रकृतिले नै त्यस्तो बनाएर पठाइदियो। बाँदर भनेर फेरि रेबिजै भरिया हुन्छ, आक्रामक पनि हुन्छ, कतिलाई घाइते पनि बनाएको छ, बाली नाली मात्रै खाएको छैन। तर इकोलोजिकल सिस्टमको लागि यो पृथ्वीमा बाँदर पनि आवश्यक छ। भगवान्ले हरेक चिज विशेष प्रयोजनको लागि बनाउनु भएको छ। हामीलाई सबै प्रकृतिको रहस्य थाहा छैन। अब जहाँसम्म बाँदर मार्ने सत्यानाश गर्ने भन्दा पनि बाँदरको व्यवस्थापन, अब त्यो यत्रा यत्रा गुच्चा जस्ता आँखा लगाएर ताण्डव नृत्य नाच्ने रा.स्व.पा सांसद जर्मन पिआर आशिका तामाङले त करेन्ट लगाएर भुत्तुकै पार्नुपर्छ भन्नुभएको छ। करेन्ट लगाउने भने त झन् यातना दिने हो, त्यो त गर्नै मिल्दैन, त्यस्तो कानुन लाग्छ, उनलाई पनि कानुन लाग्छ। अब यो घन्टीवालाहरूको प्रवृत्ति हेर्दा मान्छेहरू के भन्छन् भने बाँदरभन्दा त झन् खराब त बाँदरै प्रवृत्तिका सांसद पो रहेछन् भन्छन् क्या। त्यस कारणले समस्या त्यहाँ बाँदरै प्रवृत्तिको सांसदमा हो। त्यो बाँदरलाई कुनै क्षेत्रमा राख्ने, सुरक्षित राख्ने, त्यहाँ चार तपाईँको त्यहाँ एक खालको एरिया बन्दी गर्ने, ती उसलाई खाइखोराकी दिने, बाहिर आउन नदिने, त्यो गर्न सकिन्छ। आजको समयमा बाँदर मार्नुपर्छ भन्ने छैन। त्यसकारण यो बहस जो सुरु भएको छ, प्रधानमन्त्रीको तहबाटै यो कुरा आएको छ भनेपछि कति राष्ट्रिय समस्या भयो। बाँदर मात्रै हो र निकुञ्जबाट निस्किएका बाघहरूले मान्छेको शिकार गरेका छन्। चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जमा कति घाइते बनाउँछन्।
हो,
अनि त्यस्तै गैँडाहरू भए, हात्तीहरू भए, पूर्वमा हात्तीको आतङ्क पनि छ।
बाँके बर्दिया हो।
भन्ने बित्तिकै यी सबै जङ्गली जनावरको भयबाट समाजलाई मुक्त राख्न विशेष खालको तकनिकी टेक्निक अप्नाउनु पर्छ भन्ने मलाई लाग्छ।
माननीय हर्क साम्पाङज्यूले त भन्नुभएको छ त हात्तीको लागि पनि केरा रोपिदिने ठाउँ ठाउँमा होइन, कुवा बनाइदिने, पानी खाने ठाउँ, केराहरू फल्यो भने खान्छ, त्यतै रहन्छ, खानेकुरै नभएपछि चाहिँ गाउँ पस्ने हो भन्ने पनि छ।
हो, पर्छ पर्छ। मानव बस्तीमा ऊ किन पस्छ भने केही सिप्न लागेपछि, तपाईँले यहाँ मात्रै होइन, थाइल्यान्डमा देख्नुहुन्छ, कहिलेकाहीँ म्यानमारमा देख्नुहुन्छ, विदेशमा पनि देख्नुहुन्छ नि त, जङ्गली जनावर मानव बस्तीमा घुसेका हुन्छन्। अब यहाँ हेर्नु, सरकारको प्रधानमन्त्रीको ढाँचा ढङ्ग, एउटा सचिव कृष्णहरि पुष्करजीले म्यासेज पठाउनु भएको छ, एकदम चाकडी मलुवा भाषा प्रयोग गर्दै।
हो।
हुन त उहाँको ब्याकग्राउन्ड पनि त्यति सफा छैन। लोकमान सिंह कार्कीका बस्दा विवादित भएकै हो, लोकमान अख्तियारको प्रमुख हुँदा। अब उहाँ हिजो बालेन शाहलाई गुण लगाएको रे, उहाँले गोविन्द परियारलाई महानगरपालिकाको प्रमुख कार्यकारी पठाइदिएको रे। अब यी कुराहरू छन्। गोरागाईजीसँगको विवादमा महानगरपालिकामा उहाँले समन्वय गरेको रे आदि इत्यादि कुराबाट उहाँले चाहिँ अब सुशीला कार्कीको पालामा अब वैकुण्ठ अर्याललाई मुख्य सचिवबाट सेवानिवृत्त गर्दाखेरि सुमन अर्याल भन्ने व्यक्तिलाई मुख्य सचिव बनाइएछ। ती कृष्णहरि पुष्कर बिचरा मधेसी मूलको मान्छे, उनले चाहिँ एकदम मुख मिठ्याएर बसेका रहेछन्, म सिनियर हुँ हजुर, मलाई मुख्य सचिव नियुक्त गरियोस् भनेर अहिले उनले म्यासेज पठाइरहेछन्। अब त्यो म्यासेज चाहिँ उनले घुमाउरो तरिकाले यदि मुख्य सचिव हजुरले निगाह भयो भने चाहिँ म बनाउला, यदि त्यस्तो हुँदैन भने पनि अमेरिकाको लागि राजदूतको भ्याकेन्सी खोल्याएर रहेछ विज्ञापन, त्यहाँ मैले नजर लगाएँ, अब हजुरको कृपा भएमा म राजदूत बन्न पनि सक्छु, त्यसतर्फ नजर डुलाइदिनु होला भनेर उनले लेखे। अब पहिला पहिला पनि सचिवहरूले लेख्थे, प्रधानमन्त्रीलाई फोन गर्थे, अहिले उनले भेट्न खोजेका रहेछन्, पटक पटक सचिवालयसँग समन्वय गरेका रहेछन्, भेट्न पाइसकेपछि अनि उनले राति म्यासेज गरेछन्, लो प्रधानमन्त्रीज्यू मलाई एक महिनापछि म रिटायर हुँदैछु, यही असारमा हजुरको निगाह होस्, यसो राजदूत साजदूत बनाइपाउँ भनेर उनले लेखा हुन्थ्यो। अब त्यो लेख्दैमा के अपराध हो? नेपालको सिस्टमै त्यस्तै छ। अब उनको योग्यता क्षमता हुन्छ भने मन पर्छ भने बनाए भयो, मन पर्दैन भने नबनाए भयो। तर एउटा सचिव कर्मचारी र निजामती कर्मचारी प्रशासन अन्तर्गत चेन अफ कमान्ड भङ्ग गरेको आरोपमा समाएर गिरफ्तार गरेर कारवाही गर्नु पर्दैन, उसलाई निजामती ऐन अन्तर्गत स्पष्टीकरण सोध्न सक्छन् मुख्य सचिवले। तर एउटा सिनियर विशिष्ट श्रेणीको सचिवलाई हेरेसमेन्ट हुने गरी प्रहरी पठाएर क्र्याप ज्याप बनाएर 8 घन्टा ल्याएर थुन्नुको कुनै तुक छैन। राज्यमा पुरै तानाशाही भयो। एकातिर होल्डिङ सेन्टरमा राखेको त्यो गरिब मान्छे हेर्नु त, त्यो गहत राजकी के भन्ने, अस्ति गएर उसको फोक्सोमा पानी जमेर मरिसके बिचरा, हार्दिक श्रद्धाञ्जली छ। अहिलेसम्म 5 जना मान्छे शहीद भइसके, बलिदान भइसके, 5 जना मान्छेले आफ्नो अमूल्य जीवन गुमाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म भन्छु यो सरकारले सुकुम्बासी बस्ती ड्याङ ड्याङ तोडेर मानवता विरोधी अपराध त गरेकै छ नि।
त्यस बाहेक तपाईँलाई म फेरि पनि भन्छु कि सरकारले गरिबहरूलाई दमन गरेको छ। म सुन्दैछु धरानमा अब डोजर चलाउँदैछ अरे, हर्क साम्पाङज्यूको छातीमा डोजर चलाउने सोचेको दाङमा पनि चलाउँदैछ, देशव्यापी सुकुम्बासी खेद्दैछ।
हो, तर पोखरामा त चलाउँदैन नदिने भन्ने छ क्या अरे त सुकुम्बासीहरूको एउटा भिडियो देखिरहेको थिएँ मैले उहाँहरूले त।
खबरदार हो होइन, अब देशव्यापी रूपमा भोलि हेर्नुहोस्, गाउँ गाउँ बस्ती बस्तीबाट जनताहरू जुरुक्कै उठेर, सुकुम्बासी गरिबहरू उठेर यदि यो सरकार विरुद्ध जनविद्रोह गरेर हर्क साम्पाङलाई प्रधानमन्त्री घोषणा गरे, पुण्य गौतमलाई प्रधानमन्त्री, हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री घोषणा, मन्त्री घोषणा गरे भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने यो देशमा जनविद्रोहको माहौल तयार भइसक्यो। अब रासोपाले देखिहाल्नुभयो, रवि लामिछानेको एउटा फोटो तपाईँले देख्नुभयो अहिले, अशोक शर्मा अनि मोहन निरौलाको बिचमा चस्मा लगाएको रवि लामिछाने एफएममा काम गर्थे 2053-54 सालतिर। यो घरवाली बाहरवाली भन्ने भारतीय फिल्म थियो के, त्यसमा अनिल कपुरले खेलेका छन्, अहिले गएर हेर्न सकिन्छ त्यो फिल्म होइन। त्यसपछि नेपालीलाई बाहरवाली हो भनेर चित्रित गरिएको छ। हो, त्यो फिल्म चाहिँ नेपालमा प्रदर्शन गर्नु हुँदैन भनेर त्यतिखेर आन्दोलन भएको थियो। त्यसपछि रवि लामिछाने पनि सामेल रहेछन्। अब आज त्यो रवि लामिछाने हिजो टिभीमा बस्दा कालापानी सुस्ता महेशपुरको कुरा गर्ने अनि अफिसमा ग्रेटर नेपालको नक्सा राख्ने रवि लामिछाने आज लम्पसार परेर मोदीको अगाडि जमला हात जोडेर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भन्दैछन्। आश्चर्यको कुरो, यो नेपाली ब्रो पनि त रासोपा रहेछन् नि, जसले
ए ए जुन रेस्लिङ खेलाडी।
आफ्नो पत्नीको क्रूरतापूर्वक हत्या गरे, जमदार पत्नी, उनको सेनाको जमदार रहेछन् बिचरी, उनको श्रीमती, उनी रासोपा रहेछन्।
ए
मैले यहाँ बिहान हेर्दै थिएँ, अब यसो हेर्दै जान्छु त म पनि छक्क परेँ, रासोपा पो रहेछन् उनी। यहाँ आएको छ एउटा उनको हेर्नुहोस् पार्टी सदस्यता, ल हेर्नुहोस् रासोपा रहेछन् यी।
ए ए रासोपाको पार्टी सदस्यता
भनेपछि त्यही भएर पो उनीहरूले चिन्ता गरिरहेको रहेछन् नेपाली ब्रोको।
अनलाइन सदस्यता।
अनलाइन सदस्यता कुमार थापा, नाम कुमार थापा, प्रदेश बागमती, जिल्ला नुवाकोट, स्थानीय तह विदुर नगरपालिका, परिचय पत्र भनेर सदस्यता नम्बर पनि यहाँ छ। यसरी सदस्यता नम्बर JJR 2 ख 2 ख 0000 000 3 0 32 24 8 6 7 सदस्यता यसरी उनले लिएका रहेछन्। ल हेर्नुहोस्,
ए जस्तो किन उहाँहरूको हुन त अब पर्सनल विषय के थियो तपाईँलाई पनि त्यति थाहा छैन होला पुण्य सर, तर अलिकति ज्यानै लिनुपर्ने खालको चाहिँ अलिकति नराम्रो हत्या गर्नुभएछ क्या उहाँले आफ्नै श्रीमतीलाई।
अब यहाँनिर नेपाली ब्रो भनेर कुख्यात रेस्लिङ खेलाडी, कुख्यात भएको रेस्लिङ खेलाडी यो कुमार थापा उर्फ नेपाली ब्रोले आफ्नो श्रीमतीलाई झन्डै मध्यरातमा 10:30 बजे, अब यहाँ त अनेक कुरा पो आयो, हिजोसम्म रड भन्ने थियो, कुरा चाहिँ के रहेछ भने उसले गाडी ड्राइभिङ गरेको अवस्थामा ठक्कर दिएको रहेछ पहिला स्कुटीलाई।
ए हजुर।
उनी हल्का घाइते भएपछि गेटभित्र उनी ओर्लिन्छन्, हेलमेट खोल्न लाग्दा पहिला हातै चट्टै काटेको भन्ने कुरा आयो। त्यसपछि उसले गर्दनमा धारिलो छुरा लगाएर घाँटी रेटेको भन्ने कुरा पनि गरेका छन्। त्यहाँ पुरै रगतको आहाल, दुष्टतापूर्वक एकदम घिनौना तरिकाले उसले हत्या गरेको रहेछ। अचम्मको कुरो त के भने उसले फेरि एकजना पनि हत्या गर्नु हुँदैन, अब यस्तो नहोस्, कसैले कसैको हत्या गर्नु हुँदैन, मन नमिले बरु छुट्टिनुपर्छ भन्ने एउटा भ्रामक भिडियो पनि राखेको रहेछ, अन्तिम भिडियो भनेर।
ए अँ
यो मिडियामा पनि अहिले आइरहेछ, म तपाईँलाई सो गर्छु यो। ल हेर्नुहोस्, अब यस्तो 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 भनेपछि आजको समयमा यो अपराध जसरी बढेको छ, हिंसा बढेको छ, अत्याचार बढेको छ, यस्तो बेलामा आफूलाई रेसलर बताउने यो कुमार थापा उर्फ, ल सुन्नुहोस् यहाँ उसको कुरा।
मान्छे पटक पटक मर्न खोज्नेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ। मान्छे पटक पटक मर्न खोज्नेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ। उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउनुहुन्छ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारलाई बाउले नै मार्यो। कहिले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ, किनकि फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्बन्धमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि म चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। त्यसलाई म मर्छु भनेर पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस्। मेरो
ल हेर्नु, जुन दिनबाट यिनी घन्टी पार्टीको सदस्य भए मतिभ्रष्ट, झुटो बोल्न सिकेछन्, वाहियात कुरा गर्न सिके। यिनीहरूले त यो भिडियो किन बनाएको हुँदा हुन् भने मेरो विचारमा यदि उनले हत्या गरेको कुराबाट हत्या गरेको कुरो कसैले थाहा पाउँदैन थियो भने 10 बजे हत्या गर्नुको कारण पनि त्यही हो। उनी भागेर मैले त हत्यै गरेको छैन, मैले यस्तो भिडियो बनाएको हुँ भनेर भन्ने रहेछन् के उनले, ढाँट्ने रहेछन् सोसाइटीलाई। तर उनी आफै गएर आत्मसमर्पण गरेका छन्। आज बालाजुमा हजारौँ मान्छेले घेराबन्दी गरिरहेछन्। यो कुमार थापा भन्ने पहिला राजावादी, पछि यो रवि लामिछानेको पार्टीको रा.स्व.पाको सदस्यता लिएको यो मान्छे उर्फ कुमार थापा उर्फ के अरे उसको नाम नेपाली ब्रो।
नेपाली ब्रो रेस्लिङ खेलाडी।
हेर्नुहोस् त, हामीले ब्रो भनिदिनु पर्ने, ब्रो भने ब्रदर र ब्रो भने छोटकरीमा ब्रदर भन्न मिल्छ। यस्तो हत्यारा अपराधी र हत्यारा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। रा.स्व.पा बोलेपछि उसको सर्वोत्कृष्ट योग्यता, रा.स्व.पा बनेपछि उसको सबैभन्दा ठुलो योग्यता उसले झुट बोल्न सक्नु पर्यो, उसले दुराचार गर्न सक्नु पर्यो, उसले पाखण्डी हुनु पर्यो। हिंसा त साधारण भयो अहिले। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, यो कुमार थापा उर्फ नेपाली ब्रोलाई अब आज त शनिबार भयो, भोलि अदालतमा म्याद थपेर अब सर्वस्वसहित जन्मकैद माग्नेछ। र यो अब अहिले हुन त रा.स्व.पाले चाहन्थ्यो भने संविधान ऐन संशोधन गरेर, कानुन संशोधन गरेर टिट फर ट्याट जघन्य अपराध गर्ने, हेर्नु क्रूरतापूर्वक मारेको छ, क्रूरतापूर्वक काटी काटी। उसको छोराले के भने यदि त्यो घटनास्थलमा उनी थिए भने छोरालाई पनि सिद्ध्याउन सक्थ्यो अरे। त्यस्तो क्रूर भएको थियो त्यो मान्छे, मति भ्रष्ट भएको थियो। अहिले मैले सुने हिरासतमा पनि ठुल्ठुला कुरा गरिरहेको छ अरे, मैले सुनेको है प्रहरीको कुनै स्रोतबाट। त्यहाँ ऊ गलेको छैन, किन्चित हिंताबोध र पश्चाताप छैन रे उसलाई, जे गरी मैले ठिक गरी भन्ने आपराधिक सोचबाट ग्रस्त भएको रहेछ। त्यसकारण अब यो के भन्ने, अब अलबिदा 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 ती ईश्वरी भुजेल नानीलाई हार्दिक श्रद्धाञ्जली। भगवान्ले तिम्रो आत्मालाई जब तब शान्ति दिनेछ जब हत्यारा अपराधी ग्याङ गिरोहलाई कारवाही हुन्छ। यो घटनामा ऊ मात्रै जोडिएको छ कि अरू पनि छ? एउटा प्रतीक्षा आचार्य भन्नेको खोज तलास भइरहेको र उसलाई पक्रिएको भन्ने कुरा आएको छ, उसको कथित गर्लफ्रेन्डलाई। अरू को को छन् त, उनको छोराले कसको नाममा किटानी जाहेरी दिएका छन् त्यो हेर्नु छ। अब यतातिर यो प्रसङ्ग छोड्ने हो भने अब अन्तिममा आउनु होला तपाईँ। सीके राउतको एउटा प्रसङ्गमा म जान्छु। सीके राउतले बडो खुसियाली मनाएछन्, मिठाई बाँडेछन्। अस्तिसम्म प्रधानमन्त्रीको आलोचना गर्थे, अहिले धन्यवाद बालेन शाहजी, बालेन सरकार, तपाईँले त हाम्रो बाटो नै सफा गरिदिनु भयो। किनभने 1816मा सुगौली सन्धि जो ब्रिटिससँग गरिएको थियो, त्यो सुगौली सन्धिमा चाहिँ मधेस भन्ने कथित मध्य देशलाई चाहिँ नेपालले उपनिवेश बनाएको थियो अरे। 2 लाख रुपियाँमा मधेस नेपालले किनेको थियो अरे त्यतिखेर। हेर्नुहोस् है, हो त्यो उपनिवेश बनाएको मधेस चाहिँ बालेन शाहले यो 1950को शान्ति मैत्री सन्धि मार्फत खारेज गरेपछि त्यो सुगौली सन्धि पनि खारेज हुन्छ अरे। ग्रेटर नेपाल बन्न त अब नेपालले युद्ध लडेर लिन सक्दैन भारतको भूभाग, त्यो सम्भव छैन भनेर उनले सोचेका रहेछन्। तर मधेसलाई मध्य देश बनाउन सक्छ भन्ने घातक सक्छु भन्ने घातक परिकल्पना उनले गरेका रहेछन् र बालेन शाहलाई धन्यवाद दिए। हेर्नुहोस्, देशद्रोही सोचका सीके राउत जसले UNPO unrepresentative Nations and Peoples Organization UNPOमा मधेस भन्ने मध्य देश भन्दै दर्ता गरेका छन्। बोस्निया हर्जगोभिना कोसोभोलाई जसरी युगोस्लाभियाबाट टुक्राए जस्तै, क्याटालोनियालाई स्पेनबाट अलग थलग गर्न खोजिए जस्तै, इथियोपियाबाट इरिट्रिया अलग गए जस्तै, इस्ट टिमोर र इन्डोनेसियाबाट 1999मा सनाना गुजबावले टुक्राए जस्तै उनले पनि यो खालको धृष्टता गरेका रहेछन् र यो बहुतै खतरनाक कुरा हो। र बालेन शाहलाई फेरि पनि हर्क साम्पाङको चुनौती छ, तपाईँले या त माफी माग्नुहोस्, माफी त माग्नै पर्छ, माफी माग्ने, रेकर्डमा भएको त्यो अडियो भिडियो हटाउने र त्यसपछि राजीनामा दिने।
जस्तो एउटा अन्त्यमा एउटा स्ट्याटस छ हर्क साम्पाङज्यूको, कस्तो पङ्गुड्डा अर्थमन्त्री रहेछ, पेट्रोलियमको मूल्य बेसरी बढाउने भन्ने खालको आएको छ क्या हर्क साम्पाङको फेसबुक स्ट्याटस होइन। के भन्नुहुन्छ पुण्य सर, यो साँच्चै पेट्रोलियम पदार्थ महँगी भएकै हो?
होइन, पेट्रोलियम ओहो हो, अहिले विश्वमै सबभन्दा बढी प्राइस हाइक पेट्रोलियम पदार्थमा काहीँ भएको छ भने त्यो नेपालमा भएको छ। यिनीहरूले जनतालाई कहाँ ढाँटे भने स्ट्रेट अफ होर्मुज यानि कि इरानको जलडमरू हुँदै भारतबाट आउने पेट्रोल नेपालले किनेको होइन।
त्यो चाहिँ मेडिटेरियन सी र ब्ल्याक सी हुँदै आउने पेट्रोल, डिजल र अन्य पेट्रोलियम पदार्थ नेपालले खरिद गर्छ। तर त्यसमा भारी विश्वकै सबभन्दा महँगो, भारतभन्दा 100 रुपियाँ बढी महँगोमा नेपालमा बिक्री हुन्छ भन्ने बित्तिकै चौतर्फीमा यतातिर बिजुली खपत गर्दा यिनीहरूले 15 युनिटभन्दा बढीमा के अरे 50 युनिटभन्दा बढीमा 15% भ्याट लगाउने कुरा गरे। अर्कोतिर चाहिँ जनताको स्वास्थ्य सेवा बिमाको अधिकार खोसे। भनेपछि यो अर्थमन्त्रीको अझ अर्को उहाँले लेख्न सक्नुहुन्छ, इभी गाडी मगाउँदाको कमिसनको रफुचकर आर्थिक खबरहरू आइसक्यो। त्यसकारण यो सरकार भनेको जनमारा हो, यो सरकार भनेको राष्ट्रघाती हो, यो सरकार, यो रा.स्व.पा भन्ने पार्टी देशको हितमा छैन। र हर्क साम्पाङलाई बरु भगवान्ले आशीर्वाद दिउन्, हामी सबैले कामना गरौँ। नेकपा एमाले काङ्ग्रेसले पनि नयाँ भनेर हेर्न खोज्दा एकचोटि हर्क साम्पाङलाई मौका दिनुपर्छ। म अब प्रधानमन्त्री हुन्छु हुन्छु हुन्छु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु, 84 सालदेखि म 86 भित्र त भइहाल्छु, नभए पनि 86को चुनावपछि हुन्छु, जसरी पनि हुन्छु भनेर उहाँले जसरी प्रतिज्ञा गर्नुभएको छ, भगवान्ले तथास्तु भन्नु।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.